नयाँ दिल्लीस्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट दीपक थापा नाम गरेका एक नेपाली युवक पक्राउ परेका छन्। भारतीय प्रहरीले उनलाई नक्कली कागजातको आधारमा भारतको मतदाता नामावलीमा नाम राखेको र त्यसकै आधारमा भारतीय राहदानी लिएको आरोपमा नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार सोधपुछका क्रममा दीपकले आफूलाई मध्य प्रदेशको जबलपुर निवासी बताएका छन्, तर उनको साथबाट फेला परेका कुनै पनि कागजातले उनी भारतीय भएको प्रमाणित गर्न सकेको छैन। भारतीय प्रहरीले दीपकले सन् 2019मा भारतको केन्ट विधानसभा क्षेत्र क्रमाङ्क 98को मतदाता सूचीमा आफ्नो नाम दर्ता गराएको जनाएको छ। त्यही विवरण प्रयोग गरेर उनले भारतीय राहदानी बनाएको आरोप छ। उनको वास्तविक नेपाली ठेगाना भने सार्वजनिक गरिएको छैन। भारतीय प्रहरीका अनुसार निर्वाचन आयोगको निर्देशनमा थप अनुसन्धान तथा कानूनी कारबाही अघि बढाइएको छ।